गण्डकी प्रदेश अन्तर्गत लमजुङ जिल्ला प्राकृतिक, धार्मिक, ऐतिहासिक रूपमा अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। यसै जिल्लाको पश्चिममा कास्कीको सिमानामा अन्नपूर्ण माछापुच्छ्रे हिमालको काखमा रहेका पर्वत श्रृङ्खलाहरूबाट उद्गम भई खाल्डा, खोच, टारी, डिही हुँदै बहने माहेन्द्री तथा गोमती नदीको सङ्गमनेर कर्पुटारमा अवस्थित श्री इशानेश्वर महादेवको मन्दिर विभिन्न दृष्टिकोणले प्रसिद्ध रहेको छ। यसै मन्दिरको नामबाट प्रभावित क्षेत्रलाई इशानेश्वर उपत्यका भन्ने गरिन्छ। यो उपत्यकामा हिन्दू, बौद्ध, मुस्लिम, इसाई आदि विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्दछन् र तीमध्ये हिन्दू धर्मावलम्बीहरूको संख्या अत्याधिक रहेको छ। श्री इशानेश्वर महादेव समस्त हिन्दूका आराध्य देव हुनुहुन्छ। महर्षि द्वैपायन व्यासद्वारा रचित र नेपाली जनजीवनमा अत्यन्त स्वादिलो रूपमा रहेको स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यमा श्री स्वस्थानी व्रत कथामा यस मन्दिरको सन्दर्भ पाइन्छ। आफ्ना स्वामीको आफ्नै पिताद्वारा अपमान भएको सहन नसकी यज्ञ कुण्डमा होमिएर परलोक हुन पुगेकी सती देवीको वियोगमा मृत शरीर बोकेर श्री महादेव बेहोस अवस्थामा भौतारिँदा यो स्थलमा आएको कुरा त्यहाँ उल्लेख छ। स्वस्थानीमा भनिएको महेन्द्र गिरी नै चिसङ्कु हो।
महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सुरम्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिइन्।
यी उक्तिहरू स्वस्थानीबाट लिइएका हुन्। धार्मिक र आध्यात्मिक आस्थाको केन्द्रबिन्दु इशानेश्वर महादेव तारकेश्वरको रूपमा सर्वप्रथम स्वतः स्थापित भई भक्तजनहरूको अभिलाषा परिपूर्ण गराउने भएकाले विभिन्न नामले प्रसिद्ध छ। सन्तान प्राप्तिको वरदान सत्य साबित हुने, इच्छा सिद्धि पूरा गराउने भएकाले यसलाई सन्तानेश्वर पनि भन्ने गरिन्छ। शिवका सहस्र नाममध्ये एउटा नाम ईशान हो र त्यसैको आधारमा इशानेश्वर नाम रहन गएको हो भन्ने यथार्थ नै छ। इशानेश्वरको शिवलिङ्ग प्राकृतिक हो। प्राकृतिक शिवलिङ्गलाई बाणलिङ्ग पनि भन्ने गरिन्छ। यो शिवलिङ्गमा चोइटो उप्किएको छ। किंवदन्ती अनुसार किसानले खेत जोत्दा हलोको टुप्पाले चोइटा उप्काएको हो भन्ने विश्वास छ। त्यही बेला जोतिरहेका एक हल गोरु र हली समेत परलोक हुन पुगे। पञ्चमुखी शिवलिङ्गका पाँच मुख जस्तै तत्पुरुष, सद्योजात, वामदेव, अघोर र ईशान हुन्। ईशान परब्रह्म परमेश्वर हुन् र इशानेश्वरलाई परब्रह्म परमेश्वरको रूपमा मानिन्छ। यो इशानेश्वर महादेवको मन्दिर निर्माण सम्बन्धमा कुनै ऐतिहासिक तथ्य फेला नपरे पनि चन्द्रवीर कुँवरबाट मन्दिरमा चढाइएको घण्टामा लेखिएको श्लोक र सदावर्त गुठीको शिलालेखमा कुँदिएका लेखबाट इशानेश्वर महादेवको मन्दिर निर्माणको प्राचीनता र ऐतिहासिकता स्पष्ट छ। मन्दिरको ऐतिहासिकतालाई अध्ययन गर्दा लमजुङका राजा वीरनारायण शाहद्वारा शिवरात्रि मेलामा शिवको दर्शन गर्न आउने जोगी, जलन्धरी, फकीर, फुकुराहरूको खानपान आवासको व्यवस्था गर्न 7-20 मुरीको खेतको सनद सदावर्त गुठीको रूपमा र शिलालेखमा उल्लेख नभए पनि विक्रम सम्वत 1818मा हरिनारायण पोखरेलका भानिज कल्याण घिमिरेको पाँचौं पिँढीका सन्तान हरिनारायण घिमिरेद्वारा पुजारी गुठी 60 मुरी सहित नियुक्त गरिएका भानिज कपिलमणि सोतीलाई मन्दिरको पूजा र अन्य व्यवस्था सुम्पिएको बारे कपिलमणि सोतीका सन्तानबाट थाहा पाइएको छ। उनी पहिले तारुका निवासी हुन् र हाल उनका सन्तान दर सन्तान मन्दिरकै पुजारीको रूपमा छन्। मन्दिरमा नित्य पूजा हुन्छ। विशेष गरी सोमबार भक्तजनहरूको घुइँचो लाग्दछ। यो मन्दिरमा खास गरी वैशाख, साउन र कार्तिक महिनामा टाढा टाढाबाट भक्तजनहरू दर्शन गर्न आउने गर्दछन्। प्रत्येक हप्ताको सोमबार शिवजीको विशेष दिन भएकाले सो दिन विशेष पूजा अर्चना हुने गर्दछ। अक्षय तृतीया, बाला चतुर्दशी, शिवरात्रि जस्ता पर्वहरूमा विशेष गरी शिवरात्रिमा ठूलो मेला लाग्ने गर्दछ। नेपालका कुना कुनाबाट मात्र होइन, भारतका विभिन्न ठाउँहरूबाट पनि भक्तजनहरू मेला भर्न मात्र होइन, प्राकृतिक शिवलिङ्गको दर्शन गरेर आफ्नो अभिष्ट सिद्धि प्राप्त गर्दछन्। शिवरात्रिको दिनभर निराहार रही गाईको दुध शिवलाई अर्पण गर्दै रातभर जाग्रम बसी अभिष्ट प्राप्तिको निम्ति ठाडो बत्ती बाल्नेहरू र बसेर बत्ती बाल्नेहरू दशौं हजारको संख्यामा हुन्छन्। साँझ परेपछि रातभर महादेव मन्दिर परिसरको सम्पूर्ण क्षेत्र नै प्रकाशमय हुन्छ। मानौ कैलाश नै इशानेश्वर उपत्यकामा आए जस्तो लाग्छ। मन्दिर परिसरमा भजन कीर्तन नाचगानको गुन्जयामान ध्वनिले आकाश नै गुन्जने गर्दछ। भोलिपल्ट बिहान शिवजीलाई बत्ती अर्पण गरी स्नान सन्ध्याका साथै पारायण गर्ने परम्परा छ। श्री इशानेश्वर महादेव मन्दिरको करिब 100 मिटर उत्तरमा रहेको गौरी कुण्डको करिब 20 मिटर पूर्व टारीको डिलको भिरालो परेको थुमको कर्पुटारे ठाडो भाकाको उद्गम स्थल हो। यही स्थलमा बसेर शिवरात्रिदेखि 7-8 दिनसम्म लगातार दुराडाँडा, मौजा, ठुला स्वाराका देवबहादुर दुराले ठाडो भाकामा प्रेम, भक्ति तथा राष्ट्रिय भावनाले भरिएका टुक्का सहितका गीत पहिलो पटक गाएका थिए। उनकै अनुकरण गरेर कास्की रवैडाँडाका पञ्चसुब्बाले उनीसँग प्रतिस्पर्धात्मक सहयोगीको भूमिका निर्वाह गरे। ठाडो भाकालाई हिजो आज दोहोरी वा कर्पुटारे भाका भन्ने चलन छ। देवबहादुर दुरा र पञ्चसुब्बा गुरुङपछि हंसपुरी बखतबहादुर गुरुङ र लमजुङ परेवाडाँडाका भेडीखर्के साइला अर्थात् दीर्घराज अधिकारी र तनहुकी भक्ति दुराले ठाडो भाकालाई अहिलेको अवस्थासम्म राष्ट्रिय मञ्चमा ल्याउन निकै प्रयास गरे र सफलता हासिल गरेका छन्।
पाइलाको छाप मेटिएको छैन देवबहादुर नाचेको।
शिवरात्रि कर्पुटार चैते दशैं बागलुङ बजार भन्ने भनाइ नै छ। यसरी श्री इशानेश्वर महादेव मन्दिर र मन्दिर भएकै कारण शिवरात्रिमा प्रसिद्धि प्राप्त गरेको इशानेश्वर उपत्यका र मन्दिर परिसरमा व्यक्त हुने धार्मिक, सामाजिक, सांस्कृतिक भावनाले एकता कायम गराएको छ अनि यो क्षेत्रको विकासमा टेवा पुगेको छ। अब शिवरात्रिको दिनभर विशेष गरेर करापुटारमा के के हुन्छ त, अब यसको विषयमा कुराकानी गरौँ। इशानेश्वर महादेव मन्दिर नजिकै थुम्कोमा पार्वतीको मन्दिर छ र त्यसको करिब 100 मिटरमा ठूलो पिपलको बोटभित्र भगवान गणेशको मन्दिर छ। महादेव मन्दिर नजिकै जलेश्वर महादेव छन्। इशानेश्वर मन्दिरको उत्तरमा गौरी कुण्ड र माथि डाँडामा 108 शिवलिङ्ग र श्लेष्मान्तक जङ्गल छ। शिवरात्रिको बिहान 3 बजेदेखि मन्दिरमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। शुद्ध गाईको दुध चढाउन मानिसहरू देशका विभिन्न ठाउँ मात्र होइन, भारतका विभिन्न स्थानबाट करापुटारमा आउने गर्दछन्। शिवरात्रिकै अवसरमा परापूर्व कालदेखि लाग्दै आएको मेला अहिले पनि जारी छ र त्यसको स्वरूपलाई विकसित र व्यवस्थित गरिएको छ। इशानेश्वर धार्मिक क्षेत्र विकास समितिको नेतृत्वमा मन्दिर आसपासको केही क्षेत्रलाई मन्दिरको मातहतमा ल्याई मन्दिरको व्यवस्थापन गरिएको छ। शिवरात्रिको दिनमा शिवलाई दुध अर्पण गरिरहँदा देशका विभिन्न ठाउँबाट आएका भर्खरका युवाहरू पहेँलो वस्त्रमा देखिन्छन्। उनीहरूको सामूहिक व्रतबन्ध गराइन्छ। यो सामूहिक रूपमा व्रतबन्ध गराइने इशानेश्वरको अर्को विशेषता हो। दिनभर भक्तजनहरू निराहार व्रत बसी बेलुका विभिन्न किसिमले बत्ती बाल्ने गर्दछन्। पहिलादेखि नै प्रचलनमा रहेको ठाडा बत्ती बाल्ने भक्तजनहरूको संख्या वर्ष नै बढ्दै गइरहेको छ। अहिलेसम्म इशानेश्वर महादेवको समीपमा गएर ठाडा बत्ती बालेर कति सन्तान जन्मिए त्यसको यकिन तथ्याङ्क त छैन, तर क्षेत्र विकास समितिले अहिले तथ्याङ्क सङ्कलनको काम पनि गरिरहेको छ। तर अहिले पनि अधिकांशको विश्वास छ इशानेश्वर महादेव मन्दिरमा गएर ठाडाबत्ती बाल्यो भने सन्तान प्राप्त हुन्छ, पुत्र लाभ हुन्छ भन्ने विश्वास छ। त्यसैले हजारौं माता पिताले इशानेश्वरको दर्शन गरेर सन्तान प्राप्त गरे भन्न सकिन्छ।
म कृष्णगिरी, मेरो घर चाहिँ पोखरा।
पोखरा कुन ठाउँ?
रामबजार। अनि म यहाँभन्दा अगाडि 3 वर्ष लगभग 4 वर्ष अगाडि आएको थिएँ।
अनि त्यसपछि मेरो यो बाबु रियल कुरो भन्दाखेरि मेरो बाबु चाहिँ त्यसपछि जन्मेको, ठाडो बत्ती अनि म बसेर बत्ती बालिरहेको थिएँ। अनि त्यसपछि लगत्तै 1 वर्षपछि मेरो बाबु जन्मियो। त्यसपछि अहिले बाबु अहिले 28 महिनाको एराउन्डमा कुदिरहेको छ। अनि त्यो भएर बाबुलाई दर्शन गर्नलाई भित्रै लगेर दर्शन गराएर निकालेर।
यो बत्ती चाहिँ
यो आजभन्दा 3 वर्ष अगाडि हामीले बालेका थियौँ।
उठेर ठाडो बत्ती रातभरि बालियो, त्यस पछाडि बच्चा
हजुर, उठेरै रातभरि बालियो। बाबु अर्को वर्ष बाबु जन्मियो र आज यो त्यसै भएर त्यही भगवान्लाई चाहिँ देखाउनु भनेर यहाँ चाहिँ लिएर आएको।
भनेको।
शिवरात्रिको अवसरमा विभिन्न खेलकुद र सांस्कृतिक कार्यक्रम पनि हुने गर्दछन्। स्थानीय सङ्घ संस्थाको सहकार्यमा करापुटारमा शिवरात्रिलाई सभ्य र भव्य बनाउन हर तरहले प्रयास भइरहेको छ। गण्डकी प्रदेशको मात्र नभएर पश्चिम नेपालको पाशुपत क्षेत्रको रूपमा परिचित र विकास हुँदै गरेको इशानेश्वर महादेव मन्दिर 2072 सालको विनाशकारी भूकम्पपछि पुनर्निर्माण गरिएको छ। अब यसको विकासका लागि गुरु योजना बनाएर योजनाबद्ध विकास गर्न जरुरी देखिन्छ।